ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त सार ग्रन्थ अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिँदैछ। योभन्दा पहिला अज्ञानको समष्टि र व्यष्टि अभिप्रायले दुई प्रकारका अज्ञानका सम्बन्धमा विवेचना गरिएको थियो कि अज्ञानका दुई प्रकारका स्वरूप हुन्छन्, एउटा समष्टि स्वरूप हुन्छ र एउटा व्यष्टि स्वरूप हुन्छ। व्यष्टि भनेको इन्डिभिजुअल, प्रत्येकमा भिन्न भिन्न प्रकारले अनेक प्रकारका हुन्छन्, तर समष्टि एउटै हो। जसमा उदाहरण प्रस्तुत गरिएको थियो, जलाशय र वनको उदाहरण प्रस्तुत गरिएको थियो। जलाशयमा पानीका थोपा थोपा अनेक प्रकारका थोपाहरू मिलेर जलाशय बनिएको हुन्छ। अब समष्टि रूपले जलाशय हो एउटै छ, तर व्यष्टि रूपले त्यहाँ अनेक प्रकारका जलका बुँदहरू छन्, जलका थोपाहरू छन्। यसै प्रकारले वनमा अनेक प्रकारका वृक्षहरू छन्, व्यष्टि रूपले भिन्न भिन्न प्रकारका वृक्षहरू छन् त्यहाँ, तर समष्टि रूपले वन हो। त्यो वन अन्तर्गत ती सबै वृक्षहरू पर्दछन्। अब यहाँ बताइँदैछ अज्ञानको समष्टि रूपका सम्बन्धमा, समष्टि अज्ञानका सम्बन्धमा विवेचना गरिँदैछ। इयं समष्टि उत्कृष्ट उपाधितया विशुद्ध सत्व प्रधाना। अब यो समष्टि रूप जो अज्ञान छ, यो उत्कृष्ट उपाधितया, उत्कृष्ट उपाधि हो यो, र विशुद्ध सत्व प्रधान छ, विशुद्ध सत्व गुण प्रधान छ। यो अज्ञान त्रिगुणात्मक छ, सत्वगुण रजगुण तमगुणले युक्त छ। र सत्वगुण रजगुण तमगुण मध्ये यो समष्टि रूप जो अज्ञान छ यो विशुद्ध सत्व प्रधान छ, अर्थात् विशुद्ध सत्वगुणले युक्त छ। अतः यो विशुद्ध सत्वगुणले युक्त अज्ञानको समष्टि उपाधिमा प्रतिबिम्बित चैतन्य, अर्थात् अज्ञानको समष्टि रूप उपाधियुक्त चैतन्य पनि एतद उपहितम चैतन्यम सर्वज्ञत्व सर्वज्ञ छ, सर्वेश्वरत्व सर्वेश्वर छ, सर्वनियन्त्रित्व सबैलाई नियन्त्रण गर्ने क्षमता भएको सर्वनियन्त्रित्व छ, सबैको नियन्ता छ। यस्ता प्रकारले गुणकम अव्ययम अविनाशी छ, अन्तर्यामी छ, जगत कारणम समस्त जगतको कारण स्वरूप छ यो, र यसैलाई ईश्वर पनि भनिन्छ। ईश्वर इति च व्यपदिश्यते, यस्ता प्रकारले भनिन्छ, यसलाई ईश्वर भनिन्छ। सकल अज्ञान अवभाषकत्वात्, सबै अज्ञानको अवभाषक हो, सबै अज्ञानलाई प्रकाशित गर्दछ यो, सबै प्रकारका अज्ञानलाई प्रकाशित गर्दछ यसले। यह सर्वज्ञ सर्वविद यस प्रकारले श्रुतिमा पनि बताइएको छ। अतः यो समष्टि रूप उपाधियुक्त जो चैतन्य छ, समष्टि रूप अज्ञान उपाधिले युक्त चैतन्य सर्वज्ञ छ, अव्यय छ, अविनाशी छ, सबैको नियन्ता र अन्तर्यामी रूप छ। अब यो अज्ञानको समष्टि रूपलाई माया भनिन्छ, त्रिगुणमयी माया। अज्ञानको समष्टि रूप भन्नु र त्रिगुणमय माया भन्नु एउटै हो। अजामेकां लोहिता शुक्लकृष्णां वही प्रजा सृजमानां स्वरूपा, यस्ता प्रकारले श्रुतिमा बताइएको छ। अजाम एकाम, यो अजा यो माया एकै छ, तर यसका रूपहरू भिन्न भिन्न प्रकारका छन्, अनेक प्रकारका रूपहरू छन् यसका। यसै कारणले गर्दाखेरि यो माया जो हो, त्रिगुणात्मिका माया उत्कृष्ट उपाधि मानिन्छ यसलाई, समष्टि रूप उपाधि हो यो। यस्ता प्रकारले एतद उपहितम चैतन्यम सर्वज्ञ, यसमा उपहित चैतन्य जो सर्वज्ञ छ, ईश्वर सर्वज्ञ छन्, सर्वेश्वरत्व सबैप्रति शासन गर्ने, सबैका नियन्ता, सर्वनियन्त्रित्व सबैका नियन्ता हुन्। यस्ता प्रकारका भिन्न भिन्न प्रकारका उत्कृष्ट गुणहरूले सम्पन्न, अव्यय अविनाशी अन्तर्यामी, सबैका हृदयमा विद्यमान चैतन्य रूपले विद्यमान रहेर सबैको नियन्त्रण गर्दछन्। जगत कारणम, सम्पूर्ण विश्व ब्रह्माण्ड जो जगत छ त्यो जगतका कारण स्वरूप हुन्। अतः उनीलाई ईश्वर यस्ता प्रकारले जानिन्छ, ईश्वर जानिन्छ। यस्ता प्रकारले उपदेश गरिएको छ, यस्ता प्रकारले जान्नुपर्दछ। सकल अज्ञान अभासकत्व, सबै अज्ञानको अभासक हो। अतः जो माया छ, समष्टि रूप उपाधि अत्यन्त उत्कृष्ट छ, व्याप्त छ सबैतिर। त्यसै कारणले गर्दा भगवान श्री कृष्णले गीतामा पनि बताउनु भएको छ, नाहं प्रकाश सर्वस्व योग माया समावृता। म सबैका लागि प्रकाशित हुँदिनँ, किन त भन्दा योग मायाद्वारा आवृत्त छु। जसले मायालाई जितेका छन्, अज्ञानलाई नष्ट गरेका छन्, जसले ब्रह्मविद्याद्वारा अविद्यालाई नष्ट गरेका छन्, उनैका लागि ईश्वर प्रकाशित हुन्छन्, उनैका लागि ईश्वरको दर्शन हुन्छ। नत्र भनेदेखि जसको विद्या बुद्धि अज्ञानद्वारा आवृत्त छ, आफ्नो स्वरूप अज्ञानद्वारा आवृत्त छ, उसका लागि ईश्वरको दर्शन हुँदैन, ईश्वरको साक्षात्कार हुँदैन। ईश्वरको साक्षात्कार गर्नका लागि, तत्त्वको साक्षात्कार गर्नका लागि ब्रह्म विद्याद्वारा अविद्यालाई नष्ट गर्नुपर्दछ। अब त्यो अविद्याका दुईटा स्वरूपका सम्बन्धमा यहाँ बताइँदैछ, समष्टि र व्यष्टि। व्यष्टि रूपले भिन्न भिन्न प्रकारले सबै प्राणीमा विद्यमान छ, समष्टि रूपले एउटा छ। त्यो समष्टि रूप अविद्यामा अज्ञानमा उपस्थित चैतन्यलाई ईश्वर भनिन्छ। त्यो सर्वज्ञ, सर्वगुण सम्पन्न, सबैको नियन्ता, सर्वव्यापक र सबैको कारण स्वरूप छ। तर माया विशुद्ध सत्व प्रधान छ। विशुद्ध सत्व गुणले सम्पन्न हुनाले त्यसमा प्रतिबिम्बित, त्यसमा उपस्थित चैतन्य पनि सर्वज्ञ, सर्वनियन्ता, सकल जगतको कारण स्वरूपले विद्यमान छ। यस्ता प्रकारले यहाँनिर समष्टि उपाधियुक्त चैतन्यका सम्बन्धमा विवेचना गरेको छ र साथमा अज्ञानको समष्टि स्वरूपलाई पनि यहाँ प्रदर्शित गरिएको छ। अज्ञानको समष्टि रूपका सम्बन्धमा पनि संक्षिप्त रूपले विवेचना गरिएको छ।
ईश्वरस्य इयं समष्टि अखिल कारणत्व कारण शरीरम आनन्दम प्रचुरत्वात् कोशवद आच्छादकत्वात् आनन्दमय कोशः सर्व उपरमत्वात् सुषुप्ति अतः एव स्थूल सूक्ष्म प्रपञ्चलय स्थानम् इति च उच्यते। ईश्वरस्य इयं समष्टि अखिल कारणत्वात्, ईश्वरको उपाधि रूप यो अज्ञान समष्टि सम्पूर्ण कार्यहरूको कारण हो, अतः यसलाई कारण शरीर पनि भनिन्छ। अखिल कारणत्वात् अर्थात् सम्पूर्ण प्रपञ्चको, सम्पूर्ण विश्व ब्रह्माण्डको सम्पूर्ण कार्यहरूको कारण शरीर हो। ईश्वरस्य इयं समष्टि अखिल कारणत्वात् कारण शरीरम, ईश्वरको उपाधि रूप यो अज्ञान समष्टि सम्पूर्ण कार्यहरूको कारण हुनाले यसलाई कारण शरीर पनि भनिन्छ। अतः यो सत्वगुणको प्रधानता हुनाले गर्दाखेरि यसमा आनन्दको बहुलता पनि हुँदछ, मतलब अधिक आनन्द हुन्छ यसमा। आनन्दमय कोश हो यो, यसलाई आनन्दमय, समष्टि आनन्दमय कोश भनिन्छ। यसमा आनन्दको अधिकता हुन्छ, सत्वगुण प्रधान पनि छ र आनन्दको अधिकता हुनाले गर्दाखेरि यसलाई आनन्दमय कोश पनि भनिन्छ। जस्ता प्रकारले खोलले खोलभित्रका पदार्थलाई ढाकेर रहेको हुन्छ, जस्ता प्रकारले तरवारको दाबले तरवारलाई ढाकेर बस्दछ, दाबभित्र रहेको तरवारलाई त्यो दाबले ढाकेको हुन्छ, त्यसै प्रकारले यो अज्ञान रूप समष्टिले पनि ब्रह्म स्वरूपलाई ढाकेको छ, ब्रह्म सम्बन्धित ज्ञानलाई ढाकेको छ, ब्रह्म स्वरूपलाई पनि ढाकेको छ। त्यसै कारणले गर्दा भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, नाहं प्रकाश सर्वस्व योग माया समावृत, अर्थात् योग मायाद्वारा ढाकिएको हुँदा म सबैका लागि प्रकाशित हुँदिनँ। अर्थात् जसले ब्रह्म विद्याद्वारा अविद्यालाई नष्ट गरेका छन् उनैलाई ईश्वरको दर्शन हुन्छ, ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ। तर अविद्याद्वारा जसको विद्या ढाकिएको छ, जसको स्वरूप ढाकिएको छ, जसको ज्ञान आवृत्त छ, उसले ईश्वरको दर्शन गर्न सक्दैन, उसलाई ईश्वरको साक्षात्कार हुँदैन।
अतः ईश्वरस्य एवं समष्टि अखिल कारणत्वात् कारण शरीरम आनन्द प्रचुरत्वात् कोशवत् आच्छादकत्वात् आनन्दमय कोशः, यस प्रकारले यहाँनिर बताइएको छ। ईश्वरको यो समष्टि रूप उपाधि रूप अज्ञान समष्टि अखिल कारणत्वात् सम्पूर्ण कार्यहरूको कारण स्वरूप हुनाले यसलाई कारण शरीर पनि भनिन्छ। र आनन्द प्रचुरत्वात् आनन्दको प्रचुरताका कारण, अधिक आनन्दका कारण यसलाई आनन्दमय कोश पनि भनिन्छ। अतः कोशवत आच्छादकत्वात् आनन्दमय कोशः। कोश भनेको जस्ता प्रकारले खोलभित्र रहेको वस्तु ढाकिएको हुन्छ खोलद्वारा, दाँतभित्र रहेको खुकुरी तलवार आदि दाँतद्वारा ढाकिएका हुन्छन्, त्यस्तै प्रकारले यो अज्ञान समष्टिद्वारा आफ्नो स्वरूप ढाकिएको हुन्छ, आफ्नो ज्ञान शक्ति ढाकिएको हुन्छ, आफ्नो ज्ञान स्वरूप ढाकिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई अज्ञान समष्टि सबैलाई आवृत्त गर्ने योग माया पनि भनिन्छ। अतः आनन्दमय कोश, यसैलाई आनन्दमय कोश पनि भनिन्छ। सर्व उपरमत्वात् सुषुप्ति, यसमा सबैको उपरम हुनाले गर्दाखेरि यसलाई सुषुप्ति भनिन्छ। किन त भन्दा यो अज्ञान समष्टिमा नै सबैको उपराम हुन्छ, सबै कार्यहरू उपराम हुन्छ भने अवसान हुन्छ, सबैको समाप्ति त्यसमा हुन्छ, सबैको लय हुन्छ त्यसमा। त्यसै कारणले गर्दाखेरि यसलाई सुषुप्ति पनि भनिन्छ। यहाँ समष्टि सुषुप्तिको विषयमा विवेचना गरिँदैछ। उपरमत्वात् सुषुप्ति अत एव स्थूल सूक्ष्म प्रपञ्च लय स्थानम, सम्पूर्ण स्थूल सूक्ष्म र स्थूल सूक्ष्म जगतको लय स्थान हो, स्थूल र समस्त स्थूल र सूक्ष्मको लय स्थान हो। उपरमत्वात् सुषुप्ति अतः एव स्थूल सूक्ष्म प्रपञ्च लय स्थानम, सम्पूर्ण स्थूल र सूक्ष्म प्रपञ्चको लय स्थान हो, कार्यहरूको लय स्थान हो। यो उपरम स्थान हुनाले गर्दाखेरि सम्पूर्ण कार्य प्रपञ्चको उपरम स्थान हुनाले गर्दा यसलाई लय स्थान पनि भनिन्छ। प्रलय अवस्थामा सबै गएर यसमा लीन हुन्छन्। यस्ता प्रकारले यहाँनिर ईश्वरको उपाधि अज्ञान समष्टिका सम्बन्धमा विवेचना गरियो। यथा वनस्य व्यष्टि अभिप्रायेण वृक्ष इति अनेकत्व व्यपदेश, जस्तो प्रकारले वनमा विद्यमान वृक्षहरूलाई यी वृक्षहरू भनेर भिन्न भिन्न रूपले ती वृक्षहरूलाई स्वीकार गरिन्छ र व्यवहार गरिन्छ, व्यष्टि रूपले व्यवहार गरिन्छ। वनमा त विभिन्न प्रकारका वृक्षहरू हुन्छन्, अमलका वृक्ष, आँपका वृक्ष, चाँपका वृक्षहरू र यी फल्ना फल्नाका वृक्षहरू हुन्। यस्ता प्रकारले वनमा विद्यमान वृक्षहरूलाई व्यष्टि रूपले भिन्न भिन्न रूपले व्यवहार गरिन्छ। त्यसै गरी यथा हवा जलाशय व्यष्टि अभिप्रायण जलानि इति, जलाशयमा विद्यमान जललाई पनि इमानी जलानि, यी जलहरू, यी जलका स्रोतहरू, यस्ता प्रकारले जललाई पनि भिन्न भिन्न प्रकारले व्यष्टि रूपले व्यवहार गरिन्छ। तथा त्यसै गरी अज्ञानश्च व्यष्टि अभिप्रायण, अज्ञानको पनि व्यष्टि अभिप्रायले तद अनेकत्व व्यपदेशः, त्यो एक अद्वितीय ब्रह्म तत्त्वलाई भिन्न भिन्न रूपले व्यवहार गरिन्छ। तथा अज्ञानस्य व्यष्टि अभिप्रायण, अज्ञानको पनि व्यष्टि अभिप्रायले भिन्न भिन्न रूपले व्यवहार गरिन्छ। यो अज्ञानी, त्यो अज्ञानी, यसको अज्ञान, त्यसको अज्ञान, यस्ता प्रकारले अज्ञानको पनि भिन्न भिन्न प्रकारले व्यवहार गरिन्छ। श्रुतिमा बताइएको छ इन्द्रो मायावी पुरुरूप ईयते, यस्ता प्रकारले ऋग्वेदमा बताइएको छ। अर्थात् इन्द्र माने परम ब्रह्म परमात्माले आफ्ना मायारूपी शक्तिद्वारा भिन्न भिन्न रूपलाई प्राप्त गरेका छन्, भिन्न भिन्न रूपमा अभिव्यक्त भएका छन्। यसरी श्रुति, यस्ता प्रकारले श्रुतिमा बताएको छ। अत्र व्यास समक्ष व्यापित्वेन व्याष्टि समष्टित व्यपदेशः, अत्र यहाँनिर व्यास समक्ष व्यापित्वेन व्यास र समस्त रूपले एक अज्ञानलाई व्याष्टि र समष्टि रूपले व्यपदेश गरिएको छ, व्यवहार गरेको छ, उपदेश गरिएको छ। अतः यस्ता प्रकारले जान्नु पर्दछ। अज्ञान एक हो, तर व्याष्टि रूपले अनेक, समष्टि रूपले एक छ। यस्ता प्रकारले समष्टि अज्ञानका सम्बन्धमा विवेचना गरेपछि अब व्याष्टि अज्ञानका सम्बन्धमा विवेचना गरिन्छ। इयं व्याष्टि निकृष्ट उपाधितया, यो व्याष्टि अज्ञान निकृष्ट उपाधि हो। मलिन सत्व प्रधान, मलिन सत्व प्रधान छ, अर्थात् रजगुण र तमगुणद्वारा अभिभूत छ सत्वगुण। यसमा विद्यमान सत्वगुण रजगुण र तमोगुणद्वारा अभिभूत छ, दबिएको छ। अतः एतद उपहितम चैतन्यम अल्पज्ञत्व, यसमा उपहित चैतन्य अर्थात् व्यष्टिरूप अज्ञानमा उपहित चैतन्य अल्पज्ञ छ, थोरै जान्ने वाला अल्पज्ञ अज्ञानी। अनिश्वरत्व, सामर्थ्यवान छैन, अल्प सामर्थ्य भएको, अल्प शक्तिवाला छ। यस्ता प्रकारका गुणहरूले युक्त आदि गुणकम प्राज्ञ इति उच्यते, यसलाई प्राज्ञ भनिन्छ। अर्थात् यो व्यष्टि अज्ञानमा उपहित चैतन्यलाई प्राज्ञ भनिन्छ। एक अज्ञान अवभाषकत्व, एउटै अज्ञानको मात्रै अवभाषक हो यो, एउटै अज्ञानलाई मात्रै प्रकाशित गर्दछ यसले। प्रत्येक व्यक्तिमा अज्ञान विद्यमान छ, त्यो प्रत्येक व्यक्तिमा विद्यमान अज्ञान उपहित चैतन्यले, अविद्या उपहित चैतन्यले तत्सम्बन्धित उपाधिलाई अर्थात् तत्स्थानीय अज्ञानलाई, स्थानीय अविद्यालाई मात्रै प्रकाशित गर्दछ, अरूलाई प्रकाशित गर्न सक्दैन। एक अज्ञान अवभाषकत्व अस्य प्राज्ञत्वम, यसलाई प्राज्ञ भनिन्छ, यसलाई प्राज्ञत्व छ यसमा। अस्पष्ट उपाधितया अनति प्रकाशकत्वात्, यसको उपाधि अत्यन्त मलिन छ, मलिन सत्वप्रधान हुनाले गर्दाखेरि यसको अधिक प्रकाश हुँदैन। यसको उपाधि मलिन हुनाले गर्दाखेरि यसको प्रकाश पनि अधिक हुँदैन, यसलाई अधिक प्रकाशित गर्न सक्दैन। अब यसलाई प्राज्ञ भनिन्छ, प्रकृष्ट अर्थमा यसलाई प्राज्ञ भनिन्छ। यस्तो प्रकारले व्यष्टि अज्ञान उपहित चैतन्यका सम्बन्धमा यहाँनिर विवेचना गरिँदैछ। अब यो व्यष्टि अज्ञानमा उपहित चैतन्यको जो उपाधि छ, अज्ञान रूप उपाधि, त्यो उपाधि पनि अहंकार आदिको कारण हुनाले यसलाई कारण शरीर भनिन्छ। सबै अहंकारहरू जति पनि छन्, विकारहरू, ती सबै विकारहरूको कारण यही अज्ञान हो। त्यसै कारणले गर्दाखेरि यसलाई कारण शरीर पनि भनिन्छ। अज्ञान नै कारण शरीर हो। शरीर तीन प्रकारका हुन्छन्, स्थूल, सूक्ष्म र कारण। स्थूल शरीर हो, स्थूल शरीर फिजिकल बडी हो, छँदैछ, सबैलाई प्रत्यक्ष अनुभव भइरहेको छ। त्यसै प्रकारले सूक्ष्म शरीर त सब्टल बडी, एस्ट्रल बडी, यसै प्रकारले कारण शरीर छ। कारण शरीरको तात्पर्य हो अज्ञान, र यो व्यष्टि अज्ञान नै कारण शरीर हो। यो व्यष्टि अज्ञानलाई नै यसमा उपहित चैतन्यको कारण शरीर मानिन्छ। यसै अज्ञानका कारणले गर्दाखेरि अहंकार आदि इत्यादि व्यवहारहरू हुने गर्दछन्, अतः यसलाई कारण शरीर मानिन्छ। अब यसमा पनि आनन्दको प्रचुरता हुने गर्दछ र यसलाई आनन्दमय कोष पनि भनिन्छ। पहिले समष्टि आनन्दमय कोषका सम्बन्धमा बताइएको थियो, अब यो व्यष्टि आनन्दमय कोषका सम्बन्धमा बताइँदैछ यहाँ। यसमा पनि आनन्द प्रचुरता हुन्छ, सुसुप्तिमा मग्न आनन्दमग्न हुन्छ, अतः यसलाई पनि आनन्दमय कोष भनेर बताइन्छ, आनन्दमय कोष भनिन्छ। जस्तो प्रकारले तरवारका दाबले तरवारलाई ढाक्दछ, खोलले कुनै पदार्थलाई ढाक्दछ, त्यसै प्रकारले यो अविद्या रूप अज्ञानद्वारा नै आफ्नो स्वरूपले ढाकिने हुँदा यसलाई कोष पनि भनिन्छ। अतः यसैलाई आनन्दमय कोष भनिएको। अब यो आनन्दमय कोषमा सुसुप्ति अवस्थामा सबै लीन हुन्छन्, इन्द्रियहरू पनि निष्क्रिय हुन्छन्, मन बुद्धिहरू पनि निष्क्रिय भएर सबै सुसुप्ति अवस्थामा तल्लीन रहन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई सुसुप्ति अवस्था पनि भनिन्छ। सुसुप्ति निद्रा अवस्थामा निन्द्राका बेला सबै वृत्तिहरू यसमा लीन हुन्छन्। निदाएका बेला सम्पूर्ण इन्द्रिय सम्बन्धी वृत्तिहरू, मन बुद्धि सम्बन्धित वृत्तिहरू पनि यसैमा लीन हुने हुँदा यसलाई सुसुप्ति पनि भनिन्छ। कारण शरीर, सुसुप्ति, आनन्दमय कोष एकै विषयका नामहरू हुन्। त्यसै गरी यसलाई लय स्थान पनि भनिन्छ। सबैको लय हुन्छ। सुसुप्त अवस्थामा सबै यसमा लय हुन्छन्। मूर्छा अवस्थामा पनि सबै यसैमा लय हुन्छन्, सबै यसैमा तल्लीन भएर संलग्न रहन्छन्, केही पनि थाहा हुँदैन, केही बोध हुँदैन। अतः सबैको लय स्थान हुनाले सबै यसमा लय हुने हुँदा, सबै यसमा विलय हुने हुँदा यसलाई लय स्थान पनि भनिन्छ। यस्ता प्रकारले यो व्यष्टि अज्ञानका सम्बन्धमा बताइयो। तदानीम त्यो सुसुप्ति अवस्थामा एतो ईश्वर प्राज्ञौ, ईश्वर प्राज्ञाले चैतन्यद्वारा उद्दीप्त प्रदीप्ताभिः, चैतन्य तत्त्वद्वारा चैतन्य प्रकाशद्वारा प्रदीप्त अति सूक्ष्म अज्ञान वृत्तिहरूद्वारा आनन्दको अनुभव गर्दछन्। त्यो सुषुप्ति अवस्थामा ईश्वर र जीवले चैतन्य शक्तिद्वारा प्रदीप्त उद्दीप्त अत्यन्त सूक्ष्म अज्ञान वृत्तिहरूद्वारा आनन्दको अनुभव गर्दछन्। त्यसै कारणले गर्दाखेरि आनन्दभुक चेतोमुख प्राज्ञा भनेर श्रुतिमा बताएको छ। अर्थात् यी आनन्दका भोक्ता हुन्छन्, सुषुप्ति अवस्थामा आनन्दको भोक्ता हुन्छन्, केवल आनन्दको भोक्ता, त्यति बेला अन्य केही विषय हुँदैन, केवल आनन्दको भोक्ता, त्यति बेला अन्य कुनै पनि विषय हुँदैन, केही विषय हुँदैन सुषुप्ति अवस्थामा, केवल आनन्दको मात्रै अनुभूति हुन्छ त्यति बेला। अतः एतो ईश्वर प्राज्ञो, ईश्वर प्राज्ञाले चैतन्य प्रदीप्ताभिः अतिसूक्ष्माभिः अज्ञान वृत्तिभिः, चैतन्य शक्तिद्वारा चैतन्य प्रकाशद्वारा प्रदीप्त भएका अत्यन्त सूक्ष्म अज्ञान वृत्तिहरूद्वारा केवल आनन्दको अनुभव रहेर त्यसमा मग्न रहन्छन्। यसै कारणले आनन्दभुक चेतोमुख प्राज्ञा भनेर यस्तो प्रकारले बताइएको छ। अर्थात् केवल आनन्दका भोक्ता, चैतन्याभिमुख प्राज्ञ, यस्तो प्रकारले त्यति बेला त्यो अवस्थामा आनन्द स्थितिमा संलग्न रहन्छन्, आनन्द स्वरूपले विद्यमान रहन्छन्। श्रुतिमा पनि बताइएको छ। त्यसमा त्यति बेला स्वयंमा प्रतिष्ठित हुन्छन्, आफै आफमा प्रतिष्ठित हुन्छन्, अन्य विषय हुँदैन सुषुप्ति अवस्थामा, अन्य कुनै विषय हुँदैन, केवल आफै आफमा प्रतिष्ठित हुन्छन् सुषुप्ति अवस्थामा। सुषुप्ति अवस्थामा अन्य केही सम्बन्ध कुनै प्रकारको केही रहँदैन, केही विषय रहँदैन, केवल स्वयंमा आनन्द स्वरूपमा प्रतिष्ठित होइन्छ। अतः आफ्नो स्वरूप पनि आनन्द स्वरूप हो। यस्ता प्रकारले यहाँनिर बताएको छ। त्यो आनन्दको अनुभव गर्दछन् त्यति बेला। इति श्रुति यस्ता प्रकारले बताएको छ। अनुभवमा पनि छ, प्रत्यक्ष अनुभवमा पनि, प्र्याक्टिकल रूपमा पनि यो कुरो देखिन्छ। सुखम अहम अस्वाप्सम, अर्थात् म सुखपूर्वक सुतेँ, मैले केही चाल पाइनँ, बडा आनन्दसँगले सुतेँ, आनन्द मग्न भएर निदाएँ, यस्ता प्रकारले अनुभव पनि व्यक्त गर्दछन्। न किञ्चित अवेदिशम, मैले केही पनि जानेन, केवल आनन्दसँगले मग्नसँगले सुतेँ, केही थाहा पाइनँ। यस्ता प्रकारले अनुभव पनि व्यक्त गरेको प्रत्यक्ष रूपले सबैलाई थाहा भइरहेको छ। अनयो समष्टि व्यष्टि वनवृक्षयो इव जलाशय जलयो इव वा अभेदः, अर्थात् जस्ता प्रकारले वनमा वृक्षमा पनि आकाश व्याप्त छ, त्यो वनमा विद्यमान आकाश, वृक्षमा अवच्छिन्न आकाश र जलमा विद्यमान आकाश र जलाशयमा विद्यमान आकाशमा कुनै भेद छैन। एकै आकाश सर्वत्र व्याप्त छ, आकाश एकै छ, वनमा पनि विद्यमान छ, वृक्षमा पनि त्यही आकाश विद्यमान छ, जलमा पनि त्यही आकाश विद्यमान छ र जलाशयमा पनि यो एकै आकाश सर्वत्र व्याप्त छ। आकाश एक छ, सर्वत्र व्याप्त छ। त्यस्तै प्रकारले एकै ब्रह्म चैतन्य सर्वत्र व्याप्त छ। अविद्या रूप उपाधिमा पनि उही अवच्छिन्न भएर जीव रूपले विद्यमान छ र विशुद्ध सत्य प्रधान मायारूपी उपाधिमा पनि समष्टि अज्ञानमा पनि एकै ब्रह्म चैतन्य अवच्छिन्न भएर त्यसमा विद्यमान रहेछ, ईश्वर रूपले विद्यमान छ। ईश्वर रूपले पनि एकै ब्रह्म चैतन्य विद्यमान छ, जीव रूपले पनि एकै ब्रह्म चैतन्य विद्यमान छ। ब्रह्म चैतन्यमा कुनै प्रकारको भेद छैन, यस्तो प्रकारले जान्नु पर्दछ। एष सर्वेश्वर एष सर्वज्ञ, यही ईश्वर ब्रह्म चैतन्य नै सर्वेश्वर हो, एष यही सर्वज्ञ हो, एष अन्तर्यामी यही अन्तर्यामी हो, एष योनि यही नै सबैको कारण हो। सर्वस्व प्रभवाप्ययो हि भूतानां, सम्पूर्ण प्राणीहरूको उत्पत्ति स्थिति र लयको आश्रय अधिष्ठान पनि यही ब्रह्म चैतन्य हो। यस्तो प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यको सम्बन्धमा जान्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर व्याष्टि अज्ञान र समष्टि अज्ञानका सम्बन्धमा विवेचना गरियो। वन तथा वनवृक्ष तथा अवच्छिन्न आकाशयो हो, वनमा विद्यमान आकाश र वृक्षमा अवच्छिन्न आकाश तथा जलमा अवच्छिन्न आकाश र जलाशयमा विद्यमान आकाश, यी सबैको आकाश एकै छ, एकै आकाश सर्वत्र विद्यमान छ। आकाशमा कुनै प्रकारको भेद छैन, एक आकाश सर्वत्र विद्यमान छ। आकाशयो हो, जलाशय तद्गतः प्रतिबिम्ब आकाशयो हो वा आधारभूत अनुपहित आकाशवत् यी सबै प्रकारका आकाशको मूल आधार स्वरूप एक अद्वितीय आकाश, त्यो आकाश जस्तै आकाशवत अनयो हो अज्ञान तत् उपहित चैतन्ययो हो। यो अनया यी दुवै प्रकारका व्यष्टि अज्ञान र समष्टि अज्ञानमा उपहित चैतन्यको मूल आधार स्वरूप जो विशुद्ध चैतन्य छ त्यसलाई तुरीय चैतन्य भनिन्छ। तुरीयम इति उच्यते। शान्तम शिवम, त्यो तुरीय चैतन्य कस्तो छ त भन्दा शान्तम, शान्त छ। शिवम शिव स्वरूप छ। अद्वैतम अद्वैत स्वरूप छ। चतुर्थम इति मन्यते, चतुर्थ यस प्रकारले जानिन्छ उसलाई। स आत्मा, त्यही आत्मा हो। सविज्ञेय, त्यसैलाई जान्नु पर्दछ। यस प्रकारले श्रुतिमा बताइएको छ। इत्यादि श्रुति, यस प्रकारले श्रुतिमा बताइएको छ। इदम एव तुर्यम शुद्ध चैतन्यम, यो तुरीय चैतन्य नै शुद्ध चैतन्य हो। अर्थात् यो शुद्ध तुरीय चैतन्य नै अज्ञान आदि व्यष्टि अज्ञान र समष्टि अज्ञान आदि उपाधिका साथमा युक्त भएर तप्त लोह पिण्ड जस्तो त्यसबाट विविक्त नहुँदा महावाक्यहरूको वाच्यार्थ र त्यसबाट विशुद्ध मुक्त रहँदा लक्ष्यार्थ हुन्छ। यस्ता प्रकारले वेदान्तका महावाक्यको वाच्यार्थ पनि शुद्ध ब्रह्म चैतन्य र लक्ष्यार्थ पनि शुद्ध ब्रह्म चैतन्य हो। अतः यस्ता प्रकारले उपाधियुक्त हुँदाखेरि ब्रह्म चैतन्य वाच्यार्थ हुन्छ र उपाधि मुक्त हुँदाखेरि लक्ष्यार्थ हुन्छ। उपाधियुक्त ब्रह्म चैतन्य महावाक्यहरूको वाच्यार्थ हो र उपाधि मुक्त ब्रह्म चैतन्य महावाक्यहरूको लक्ष्यार्थ हो। यस्ता प्रकारले विशुद्ध ब्रह्म चैतन्य तुरीय ब्रह्म चैतन्य नै उपाधियुक्त हुँदा वेदान्तका महावाक्यहरूको वाच्यार्थ हुन्छ र उपाधि रहित हुँदा लक्ष्यार्थ हुन्छ। अर्थात् उपाधियुक्त ब्रह्म चैतन्य नै वेदान्त महावाक्यहरूको वाच्यार्थ हो र उपाधि रहित निरुपाधिक विशुद्ध ब्रह्म चैतन्य नै वेदान्तका महावाक्यहरूको लक्ष्यार्थ हो। यस्तो प्रकारले जान्नुपर्दछ। र विशुद्ध ब्रह्म चैतन्यको साक्षात्कारका लागि वेदान्तको श्रवण मनन निध्यासनद्वारा ब्रह्म चैतन्यको साक्षात्कार गर्नुपर्छ। यस्ता प्रकारले आजको विषयलाई बताइयो। यसलाई सूक्ष्म रूपले अनुसन्धान र चिन्तन गरेर अनुभव गर्नुहोला। आजको विषयलाई यहीँ राखिन्छ। हरिओम तत्सत।